नमस्कार। नेपाली मनोरञ्जन दुनियाँमा भइरहेका गतिविधि, समाचार अनि त्यसको सही विश्लेषण सहितको यस कार्यक्रम यी पर्दामा हुनुहुन्छ तपाई। यी पर्दा अबदेखि यहाँले ठिक यसै समयमा हेर्न सक्नुहुनेछ। यो हप्ताभरि नेपाली मनोरञ्जन दुनियाँमा के कस्ता गतिविधिहरूले चर्चा कमाए त्यस सम्बन्धी सम्पूर्ण जानकारी अब हामी तपाईलाई प्रस्तुत गर्नेछौँ। यी पर्दामा आज प्रस्तुत गरिने प्रमुख प्रसंगहरू यस प्रकार छन्।
विवादै विवाद निम्त्याउँदै भिजागल प्रदर्शनमा त आयो, तर दर्शकको साथ नपाउँदा लगानी डुब्ने भयो। सम्पत्ति बेचेर निर्माण भयो चलचित्र, निर्माता बेपत्ता भएपछि चलचित्र भयो अलपत्र। निर्वाचन नजिकिँदै चलचित्र कलाकार सङ्घको लाग्दैछ चलचित्रकर्मीलाई चुनावको रनको। इमेलको समयमा आयो लेटर, चलचित्रको भिडमा लाग्यो लेटरलाई 0 मिटर।
आज कार्यक्रममा प्रस्तुत गरिने विषय त यहाँले थाहा पाइसक्नु भएको छ। अब कार्यक्रमको सुरुवात गरौं चलचित्र भिजागलले राष्ट्रिय निशाना छापको दुरुपयोग गरेको प्रसंगबाट। चलचित्र भिजागलले निर्माणको सुरुवाती चरणदेखि नै विवाद निम्त्याउँदै आएको छ। विभिन्न किसिमका हरकत गर्दै आएको भिजागल अन्ततः शुक्रबारदेखि प्रदर्शनमा आएको छ। पहिले चलचित्रले आफ्नो फर्स्ट लुक आउटको निमन्त्रणा कार्डमा राष्ट्रिय निशाना छापको दुरुपयोग गर्यो र पासपोर्टको लेआउट चोरी गर्यो। त्यसपछि चलचित्र युनिटले चलचित्र प्रचार प्रसारका लागि देश दौराहामा निस्किँदै कलेज क्याम्पेनिङमा लाग्दै विभिन्न कलेजका विद्यार्थीलाई झुटो आश्वासन बाँड्दै हिँडे। त्यसपछि सिजी इन्टरटेनमेन्टको ब्यानर प्रयोग गरेको भिजागलले सिजी इन्टरटेनमेन्टकै कार्यकारी निर्देशकबाट पनि असहयोग बेहोर्नु पर्यो। प्रस्तुत छ एक रिपोर्ट।
विवादै विवाद निम्त्याउँदै बल्ल बल्ल प्रदर्शनमा आएको भिसागलको उद्दण्डहरू हामी पनि एकपटक फर्केर हेरौँ। चलचित्र युनिटले निर्माणको सुरुवाती चरणदेखि नै विभिन्न हरकत र उद्दण्डा मचाउँदै आएको थियो। पहिले त भिसागल युनिटले आफ्नो फर्स्ट लुक आउट गर्दा विभिन्न व्यक्तिलाई पठाएको निमन्त्रणा कार्डमा राष्ट्रिय निशाना छापको दुरुपयोग गर्यो र पासपोर्टको लेआउट चोरी गर्यो, जुन कार्य गैर कानुनी मानिन्छ। चलचित्रमा सिजी इन्टरटेनमेन्टको लगानी पनि रहेको छ। त्यसैले हामी पनि सिजी इन्टरटेनमेन्टका कार्यकारी निर्देशक राजेन्द्र सलभसँग यस विषयबारे बुझ्न गएका थियौँ, तर उनले यस विषयबारे बुझाउनु त कता हो कता, यस विषयलाई यदि हामीले उठाए उल्टै हामीलाई नै मुद्दा हाल्ने र टेलिभिजनलाई कारवाही गर्ने धम्की दिए।
तपाईँ कुन चाहिँ माउन्टेन टिभी भन्नु होइन, मैले माउन्टेन टिभी विरुद्ध मैले कारवाही गर्नुपर्ने हुन्छ, त्यसपछि मैले तपाईँमाथि मुद्दा हाल्छु।
सिजी इन्टरटेनमेन्टका कार्यकारी निर्देशक राजेन्द्र सलभको हामीलाई राष्ट्रिय निशाना छापको दुरुपयोगको सम्बन्धमा केही पनि प्रतिक्रिया नदिएपछि हामी पुग्यौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ। हामी जिल्ला प्रशासन कार्यालय पुगी प्रमुख जिल्ला अधिकारीसँग निशाना छाप र पासपोर्टको लेआउट चोरी सम्बन्धमा जिज्ञासा राख्दा प्रमुख जिल्ला अधिकारी चुडामणि शर्माले यो गैर कानुनी कार्य भएको बताए।
यदि सरकारको निशान छाप व्यक्तिगत रूपमा व्यक्तिगत डकुमेन्टहरूमा प्रयोग गरिन्छ भने त्यो सबैले बुझ्नुपर्ने विषय हो, यो कानुनी विषय होइन, भनेको कानुन सम्मत कार्य गरिएको होइन। र फेरि अर्को कुरो तपाईँले मलाई जुन देखाइरहनु भएको छ, जुन अहिले यो सम्बन्ध जुन राजधानीको हाम्रो जुन कलर छ, जुन किसिमको ढाँचा छ, त्यही ढाँचामा बाहिर राजधानीको हुबहु त्यही कुरा गरेर भित्र तपाईँले देखाएकै आधारमा चाहिँ इन्भाइटेसन लेटर भनेर जुन जसलाई विभिन्न किसिमको विषयमा चाहिँ आमन्त्रण गरिएको छ, त्यो चाहिँ शोभनीय विषय होइन। यो गैर कानुनी कार्य हो र प्रचलित कानुनको मर्यादा विपरीत गरिएको कार्य ठहर्छ।
निशाना छापको दुरुपयोगको सम्बन्धमा हामी कानुन मन्त्रालय पनि पुगेका थियौँ। कानुन मन्त्रालयका सहसचिव टेक प्रसाद ढुङ्गानाले पनि यो गैर कानुनी कार्य नै भएको बताए।
यो चाहिँ निशाना छाप भनेको नेपाल सरकारको आधिकारिक सरकारी छाप हो र यो सरकारी छाप चाहिँ प्रयोग गर्न पाउने सन्दर्भमा नेपाल सरकारले 2063 सालमा एउटा सूचना प्रकाशन गरेको छ। योभन्दा अगाडि नेपाल सरकारको निशाना छाप अलिक फरक संरचनाको थियो। यो 62-63को आन्दोलनपछि यो निशाना छापमा परिवर्तन भएको हो। त्यो परिवर्तन भइसकेपछि नेपाल सरकारले गृह मन्त्रालयबाट स्पष्ट रूपमा नेपाल राजपत्रमा सूचना प्रकाशन भएको छ। त्यो सूचनामा के भनिएको छ त भनेर भन्दाखेरि नेपाल सरकार, संवैधानिक अङ्गहरू, निकायहरू मन्त्रालयहरू, विभागहरू र कार्यालयहरू, सरकारी कार्यालय बाहेक अरूले यो निशाना छापको प्रयोग गर्न मिल्दैन। यो नेपालको आधिकारिक सरकारी छाप हो। हाम्रो मुलुकी ऐनमा चाहिँ एउटा कृत्य कागजको महल भन्ने व्यवस्था छ। त्यो कृत्य कागजको महलले के भन्छ त भन्दाखेरि सरकारी छाप र दस्तखत प्रयोग गरियो अनधिकृत रूपमा भने त्यो नेपालको कानुन अनुसार फौजदारी कसुर हुन्छ। फौजदारी कसुर पनि सरकारवादी हुने फौजदारी कसुर हुन्छ।
निशाना छापको दुरुपयोगको सम्बन्धमा हामी जिल्ला प्रशासन कार्यालय तथा कानुन मन्त्रालय पुगेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले यस घटनाबारे सिजी इन्टरटेनमेन्टका कार्यकारी निर्देशक राजेन्द्र सलभसँग बयान पनि लिइसकेको छ। चलचित्रले निशाना छाप र पासपोर्टको लेआउट मात्र चोरी गरेन, चलचित्र प्रचारका लागि निर्माण पक्ष र कलाकार देश दौडामा निस्किँदै कलेज क्याम्पेनिङ गर्दै विद्यार्थीलाई झुठो आश्वासन बाँड्दै हिँडे। कलेजका विद्यार्थीलाई तपाईहरूलाई चलचित्रको एउटा गीतमा समावेश गरिनेछ भन्दै कलेजका विद्यार्थीलाई आफ्नो अनुकूल प्रयोग गर्दै हिँडे। जब चलचित्र प्रदर्शनमा आयो, अन्तत ती विद्यार्थीलाई चलचित्रमा कहीँ पनि स्थान दिएन। ती विद्यार्थी जसले एउटा चलचित्रमा आफू पनि देखिने भन्दै आशा सङ्गालेर राखेका थिए, उनीहरूको आशामा अन्तत भिसागलले लात हानेको देखियो। केही विद्यार्थी त देखिए, त्यो पनि चलचित्रको समाप्तिसँगै क्रेडिट टाइटल जाँदा। विभिन्न उद्दण्ड मचाउँदै भिसागल शुक्रबारबाट प्रदर्शनमा आयो र हामी पनि भिसागल हेर्न हिँड्यौँ। यो हो काठमाडौँको कालोपुल स्थित हिरारत्न हल। शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र भिसागल हेर्न हामी पनि प्रदर्शनकै पहिलो दिन हिरारत्न हल पुगेका थियौँ। जब हामी हलमा पुग्यौँ, हल नै सुनसान देखियो। भिसागल हेर्न फाट्टफुट्ट दर्शक आएको मात्र देख्यौँ। हामीले प्रदर्शन पूर्व के के नै गर्ला जस्तो गरेर प्रचारका लागि देश दौडामा निस्केको भिसागल अन्तत हलमा आइसकेपछि यसरी हलका सिटले दर्शक नपाएर खाली हुनु पर्यो। हेर्नुहोस्, हामी पनि देखाउँछौँ तपाईँलाई भिसागल प्रदर्शनका बेला हलका 95% कुर्सी खाली रहेको यो दृश्य। अधिकांश कुर्सी त खाली नै थिए, तर चलचित्र हेर्न आएका केही फाट्टफुट्ट दर्शकले पनि चलचित्रलाई राम्रो मानेनन्। मानुन् पनि कसरी, न त चलचित्रको कथावस्तु नै राम्रो छ, न त दर्शकलाई हलमा बाँध्ने केही खुराक। प्रदर्शनको पहिलो दिनको अवस्था हेर्दा चलचित्रको कम नै लगानी भए पनि लगानी स्वत डुब्ने देखिएको छ। यो कुरा हामीले भनिराख्नु पर्दैन, यो सब हल्कै खाली कुर्सीहरू आफै बताउँछन्। चलचित्रको स्थितिले निर्माता तथा नायक विनय श्रेष्ठलाई अर्को झट्का दिएको छ। केही चलचित्रमा अभिनय गरेको भए पनि कुनैबाट क्रेडिट नपाएका विनयलाई यस चलचित्रमा दर्शकले स्मरण गर्ने ठाउँ पाएनन्। अब चलचित्र नै स्मरण योग्य नभएपछि विनयलाई सम्झनु त टाढाको कुरा हो। त्यस्तै चलचित्रकी एक नायिका रिमा विश्वकर्माको पनि यो लगातार तेस्रो फ्लप फिल्म हुने भयो। योभन्दा अघि स्वर र त्यो 10 घण्टा चलचित्रमा अभिनय गरेकी रिमालाई पनि भिसागलले अर्को झट्का दिएको छ। चलचित्रमा आफू नजमे पनि विनय आफूलाई अमीर खान ठान्छन्।
मलाई नेपाली आमिर खान चाहिँ आमिर खान भन्नुहुन्छ।
विनय अमीर खान त होइन, अब दीपक तिजोरी भने साँच्चीकै बन्ने भए जति चलचित्र खेले पनि नसम्झिने नाम।
विवादै विवादमा मुछिँदै प्रदर्शनमा आएको भिजागलले प्रदर्शनपछि भने कुनै राम्रो नतिजा देखाउन सकेन। प्रदर्शनको पहिलो दिनको अवस्था हेर्दा चलचित्रको लगानी स्वतः डुब्ने देखिन्छ। हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाइएको राम्रो समयको सदुपयोग पनि भिजागलले गर्न सकेन। अब कुरा गरौँ चलचित्र तिम्रै लागिको। शुक्रबारबाट प्रदर्शनमा आउने भनिएको चलचित्र तिम्रै लागि अन्तत निर्माता लापता भएपछि प्रदर्शन नै स्थगित हुन पुग्यो। चलचित्रलाई निर्माणको सुरुवाती चरणदेखि नै दशा लागेको छ। पहिले केही पार्टनरहरूसँग मिलेर चलचित्र निर्माण गर्ने भनेर तम्सिएका निर्माता अरुण खड्का अन्तत चलचित्र छायाङ्कनकै केही दिनमा एक्लिन पुगे। त्यसपछि चलचित्रको सम्पूर्ण रकम स्वयं निर्माता अरुणले नै बेहोर्नु पर्यो। पछि चलचित्रको ब्यानर पनि परिवर्तन गरियो। त्यति मात्रै होइन, करिब एक महिना अघि नै प्रदर्शनमा आउने भनिएको यस चलचित्र अन्तत मिति सार्दा सार्दा गत शुक्रबारबाट प्रदर्शनमा आउने कुरा थियो। तर पनि चलचित्रको विभिन्न हिसाब किताबका कारण लफडा निम्तिएपछि निर्माता अरुण खड्का लापता भएपछि चलचित्रको प्रदर्शन पुनः रोकिएको छ। प्रस्तुत छ एक रिपोर्ट।
तिम्रै लागि
महान चाड दशैं नजिकिँदै जाँदा चलचित्र तिम्रो लागिलाई भने दशा लागेको छ। चलचित्र प्रदर्शनमा बल्ल बल्ल आउन त लाग्यो, तर चलचित्र प्रदर्शन पूर्व नै निर्माता अरुण खड्का लापत्ता भएका छन्। चलचित्र असोज 19 अर्थात् शुक्रबारदेखि प्रदर्शनमा आउने भनिएको थियो, तर चलचित्रको विभिन्न हिसाब किताबको लफडाले गर्दा निर्माता अरुण खड्का लापत्ता भएपछि चलचित्र प्रदर्शनमा आउन नसकेको हो। निर्माणको सुरुवाती चरणदेखि नै दशा लागेको यस चलचित्रलाई अन्तत प्रदर्शनको मितिसम्म आइपुग्दा पनि दशाले छाडेन। चलचित्र निर्माणका लागि पहिले चलचित्रको कुल लगानी 40 लाख रुपियाँ छुट्याइएको थियो, तर पनि 4 जना साझेदारीले गर्ने भनेर अरुण खड्का जो यस चलचित्रका निर्माता रहेका छन्, उनीसँगै किशोर सुब्बा, सुरज लामा र एकजना नाम नखुलेको व्यक्तिले 10-10 लाख रुपियाँ लगाएर चलचित्र निर्माण गर्ने भनी तम्सिएका थिए। यसरी 10-10 लाख रुपियाँ चलचित्रमा साझेदारी गर्दैमा चलचित्रको निर्माता भइहालिने र नाम पनि अलि छिट्टै कमाइने सोच बोकेर फिल्मको फसम्म थाहा नभई चलचित्र क्षेत्रमा प्रवेश गरेका निर्माता अरुण खड्कालाई त्यति बेला नराम्रो झड्का लाग्यो जब आफ्ना 3 जना पार्टनरले चलचित्रको लगानीबाट आफ्नो हात निकाले। यसरी चलचित्रको कुल लगानी 40 लाख रुपियाँ मध्ये 30 लाख साझेदारी गर्ने 3 जना पार्टनरले चलचित्रमा लगानी नगर्ने भएपछि निर्माता अरुणले एक्लै बेहोर्नु पर्ने भयो चलचित्रको सम्पूर्ण लगानी। यति मात्र होइन, चलचित्र निर्माणमा एक्लिएका अरुणलाई चलचित्रको लगानी जुटाउन हम्मे हम्मे भएपछि उनले आफ्नो भएको सम्पत्ति पनि बेच्नु पर्यो।
अब मानव मेरो 8-10 लाख रुपियाँ ऋण छ, साथीभाइहरूसँग ऋण सापट गरेको छु। अब त्यसबाहेकको पैसा भन्नुहुन्छ भने मैले आफ्नो पर्सनल्ली कमाएको सम्पत्ति पनि भनौँ न, आफूले काम गरेर या कसैको काम गरेर जोगाएर राखेको पैसा तपाईँको 10-12 लाख रुपियाँ त्यसमा परेको छ। पैसा जुटाउँदै जाँदाखेरि तपाईँको लगभग 39-40 लाख रुपियाँ सिनेमामा बजेट। तर यति चाहिँ सिकायो इन्डस्ट्रीले, तपाईँको अब कुनै पनि चिज सिकेर आउनु चाहिँ जरुरी छ। जस्तै म इन्डस्ट्रीमा सायद पहिले नै सिकेर आएको भए या कसैको सपोर्टमा बसेको भए चाहिँ सायद मलाई त्यति गाह्रो हुँदैन थियो होला। अब एज अ सिङ्गल इन्डस्ट्री फिल्मको थाहा नपाएको मान्छेलाई इन्डस्ट्रीभित्र छिर्न चाहिँ अलिक धेरै समस्या रहेछ। दशा अब भनेर आउँदैन, दशा सायद दशाले छोडेन होला, दशा लागेकै छ भनौँ। सिनेमा बनाउनु नै अब दसैँ जस्तो भएको छ।
निर्माता अरुण र उनका पार्टनरको सल्लाहमा चलचित्रको ब्यानरको नाम सुरुमा हङ्गरी आइज मुभिज राखिएको थियो। पछि पार्टनरबाट अलग्गिएका अरुणले चलचित्रको ब्यानर पनि परिवर्तन गर्नुपर्ने बाध्यता भयो र राखियो अरुण फिल्म्स प्राली। यसरी प्रत्येक गाँसमा ढुङ्गा लागेको तिम्रो लागिलाई फेरि अर्को गाँसमा ढुङ्गा लाग्यो। जति बेला निर्माता अरुण खड्का र निर्देशक एनआर घिमिरे बीच मनमुटाव सुरु भयो। चलचित्र छायाङ्कनका क्रममा नेपाली चलचित्रकै सबैभन्दा कान्छा निर्देशक 17 वर्षका एनआर घिमिरेद्वारा निर्देशित चलचित्र तिम्रै लागि भनेर चलचित्रको प्रचार गरियो, तर निर्माता र निर्देशक बीचमा मनमुटाव सुरु भएपछि प्रदर्शनको मितिसम्म आइपुग्दा पनि चलचित्रका क्याप्टेन अर्थात् निर्देशकको नाम कतै पनि आएको छैन। चलचित्र निर्माण पक्षले निर्देशकको नामलाई प्राथमिकता नै दिएको छैन। चलचित्रमा नायक सुमन सिंह, कुशल थापा र नायिका सुमिना घिमिरे मुख्य भूमिका रहेका छन्, तर चलचित्रको प्रचार प्रसारमा सुमन सिंहलाई भन्दा पनि बढी कुशल थापालाई प्राथमिकता दिइएको छ, जुन कार्य चलचित्रकै लागि घातक साबित हुने सम्भावना देखिएको छ, किनकि अधिकांश दर्शकले कुशल थापालाई अझै पनि राम्रोसँग चिन्दैनन्। यति मात्र होइन, चलचित्र भदौमा प्रदर्शन गरिने भनिएको थियो, तर प्रदर्शनको मिति सार्दा सार्दा अन्तत चलचित्र 16 श्राद्धे समयभित्रै प्रदर्शनमा आउने देखिएको छ।
त्यो पनि निर्माता अरुण खड्का भाग्दै नहिँडेमा। यसरी चलचित्र विभिन्न बाधा, अडचन र दुःखका साथ प्रदर्शनमा आउन लागेको स्वयं निर्माता अरुण खड्का पनि स्वीकार गर्छन्।
पहिले पार्टनरको कुरा गर्नु पर्दाखेरि तपाईँको पार्टनरहरू सुरुमा आबद्ध हुनुहुन्थ्यो, त्यसपछि उहाँहरूको केही फ्यामिली प्रब्लमले गर्दाखेरि उहाँहरू ब्याक हट्नुभयो। अब त्यसपछि तपाईँको अहिले रिलिजको कुरा गर्दै जाँदाखेरि तपाईँको अब अहिले जुन तरिकाको नेपालमा सिनेमा अब एउटा सहरमा दुईवटा सिनेमा हलहरू छन् भने सिनेमा अहिले तपाईँको चारवटा पाँचवटा सिनेमाहरू जुधिरहेको कन्डिसनमा सिनेमाले डेट पाइरहेको छैन। डेट नपाउने अवस्थाले गर्दाखेरि पनि तपाईँको अब हामीले 12मा लगाउने कुरो गरेको थियौँ, 12मा पनि चार पाँचवटा सिनेमा आउन लागेको देखेर 19मा सार्यौँ। त्यसपछि 19मा सार्दाखेरि पनि तपाईँको अब मैले 19मा रिलिज गर्छु भन्दाखेरि दुईवटा एउटा मात्र सिनेमा थियो र मेरो दुईवटा सिनेमा हुन्छ भनेर मैले 19मा रिलिज डेट राखेको हो। त्यसपछि अब अहिले बिस्तारै भनौँ दिन प्रतिदिन दिन प्रतिदिन सिनेमा थपिँदै जाँदाखेरि अब अहिले चारवटा थपिएको छ भनौँ। सुरुमा पार्टनरले धोका दिएर जानु, त्यसपछि अब 16-17 वर्षको यङ डाइरेक्टरलाई इन्डस्ट्रीमा काम दिनु, सबै भनौँ न अब अहिले चलेका डाइरेक्टरहरू अब विशेषहरूले 16-17 वर्षको बच्चाले सिनेमा बनाएको चलचित्र कस्तो चाहिँ होला भनेर अब उहाँहरूले पनि धैर्यता राख्नुभएको छ। त्यसमा त्यो पनि एउटा रिस्क छ कि अब अहिले सिनियर डाइरेक्टरहरूले बनाइरहेको सिनेमाहरू नचलिरहेको अवस्थामा 17 वर्षको केटाले बनाएको सिनेमा चाहिँ कस्तो चाहिँ होला भन्ने चिज, त्यसमा पनि म अलिकति नर्भसै छु होइन। अब तपाईँको अब अहिले त्यसमाथि डेट पनि अब सोह्र श्राद्धको बेला पऱ्यो, अब त्यसमा पनि अब मान्छेहरूले भन्ने गर्छन् अब चलचित्रकर्मीहरूले तपाईँको अरू डेटभन्दा सोह्र श्राद्धमा लगाएको सिनेमाले राम्रो रेस्पोन्स पाइरहेको पनि छैन। जस्तै अब हामी सुरुमा चारजना पार्टनर हुँदाखेरि तपाईँको मानौँ 10-10 लाख रुपियाँ चारजनालाई पर्थ्यो भनेपछि त्यो भागमा म सिङ्गल 40 लाख रुपियाँ खेप्नमा बाध्य परेँ।
यसरी विभिन्न बाधा, अडचन र दुःखका साथ प्रदर्शनमा आउन लागेको चलचित्र तिम्रो लागिलाई दशा लाग्नुमा धेरै कारण देखिए। फिल्मको फसम्म थाहा नभएका निर्माताले चलचित्र निर्माण गर्नु, त्यसमाथि न कुनै अनुभव न त कुनै चलचित्र सम्बन्धी पढाइ भएका निर्देशकले चलचित्र निर्देशन गर्नु, त्यसमाथि 17 वर्षको अपरिपक्व उमेरकालाई निर्देशकका रूपमा चलचित्रमा अनुबन्धित गरिनु र दर्शकले नै नचिन्ने नायकलाई चलचित्रको प्रचार प्रसारमा अघि सारिनु चलचित्रका लागि घातक साबित देखिने प्रबल सम्भावना देखिएको छ।
नेपाल चलचित्र कलाकार संघको असोज 27 गते 11औं साधारण सभा हुने भएको छ। 11औं साधारण सभासँगै नयाँ कार्य समितिका पदाधिकारीको पनि चयन गरिनेछ। नयाँ आउने कार्य समितिको अध्यक्ष पदका लागि कलाकार तथा निर्माता नवल खड्का र सबिन बास्तोलाले आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन्। अहिलेसम्म अध्यक्ष पदका लागि यी दुईले मात्र आफ्नो उम्मेदवारी सार्वजनिक रूपमै घोषणा गरेका छन्। आफ्ना एजेन्डासहित उम्मेदवारी घोषणा गरेका नवल खड्का र सबिन बास्तोला मध्ये कसको पल्ला भारी देखिएको छ, हेरौँ यो रिपोर्टमा।
असोज 27 गते अर्थात् आउँदो शनिबारको दिन नेपाल चलचित्र कलाकार संघको 11औं साधारण सभा हुन गइरहेको छ। साधारण सभाबाटै संघले नयाँ कार्य समिति चयन पनि गर्नेछ। नेपाल चलचित्र कलाकार संघको नयाँ अध्यक्ष को बन्ने हुन् त्यो धेरै कलाकारको कौतूहलको विषय बनेको छ। तर अहिलेसम्म अध्यक्ष पदका लागि खुला रूपमै यी दुईजनाले आफ्नो नाम घोषणा गरेका छन्। अहिलेसम्म अध्यक्ष पदका लागि मैदानमा संघका महासचिव रहेका नवल खड्का र कलाकार सबिन बास्तोला निस्किएका छन्। तर बाजी कसले मार्नेछ अथवा निर्वाचनका दिनसम्म अध्यक्ष पदको प्रत्याशीको रूपमा को को निस्कनेछन् त्यो हेर्न बाँकी नै छ। हुन त यो कुर्सीमा अध्यक्ष भएर अहिलेसम्म 8 जना फरक फरक व्यक्ति आइसकेका छन्, तर कसैले पनि कलाकारको हकहितका लागि काम गरिरहेको देखिएको छैन। करिब 24 वर्ष लामो इतिहास बोकेको यस कलाकार संघ पनि राजनीतिक फोहोरी खेलबाट अहिलेसम्म पनि बाहिर निस्कन सकेको छैन। 2045 साल असोजमा स्थापना भएको यस संघको पृष्ठभूमिलाई हामी पनि एकपटक फर्केर हेरौँ।
2045 साल असोजमा स्थापना भएको यस सङ्घको नाम सुरुमा नेपाल चलचित्र कलाकार राष्ट्रिय सङ्घ थियो र यसका संस्थापक अध्यक्ष शान्ति मास्के थिइन्। शान्ति मास्केपछि अध्यक्षको रूपमा कलाकार रविन्द्र खड्का आए। रविन्द्र अध्यक्ष भएर आउन त आए, तर उनी पनि जसरी आए त्यसरी नै हराएर गए। रविन्द्र खड्का पछि अध्यक्षको रूपमा नायक शिव श्रेष्ठ आए। चलचित्र अभिनय गरेर शिवले राम्रै प्रशंसा बटुल्न सफल भए पनि सङ्घका अध्यक्षका रूपमा उनी असफल नै देखिए। त्यसपछि सङ्घको अध्यक्षको रूपमा अभिनेत्री वसुन्धरा भूषाल आइन्। वसुन्धरा भूषालले सङ्घको नेतृत्व गरिरहँदा 2052 सालमा सङ्घ फुट्यो र टुक्रिएको सङ्घको नाम राखिएको थियो नेपाल चलचित्र कलाकार सङ्घ र यसको नेतृत्व गरेका थिए वीर शाहले। यसरी कलाकारको हकहितको कुरा त कता हो कता, राजनीतिक भुमरीमा फसेर दुई टुक्रा बनेको सङ्घलाई पुनः एकीकरण गर्नका लागि हरिहर शर्माको संयोजकत्वमा सर्वाधिकार सम्पन्न तदर्थ समिति गठन गरियो र 2056 सालमा नेपाल चलचित्र कलाकार राष्ट्रिय सङ्घ र नेपाल चलचित्र कलाकार सङ्घ बीच एकीकरण हुन पुग्यो। सङ्घको नेतृत्व पुनः वसुन्धरा भूषालले गर्ने मौका पाइन्। 2056मा दुई सङ्घ बीच एकीकरण भएपछि सङ्घको नाम नेपाल चलचित्र कलाकार सङ्घ राखियो, जुन अहिलेसम्म पनि यथावत छ। वसुन्धरा भूषालपछि कृष्ण मल्ल सङ्घको अध्यक्षको रूपमा आए, तर उनले पनि खासै केही गर्न सकेनन्। कृष्ण मल्लपछि अध्यक्षको कुर्सीमा रमेश बुढाथोकी आए। धेरै पहिला स्थापना भएको कलाकार सङ्घले 2062मा मात्र इन्टरनेसनल फेडरेसन अफ एक्टर अर्थात् FIA को सदस्य सङ्घको रूपमा स्वीकृत पायो। यसरी राजनीतिक बढी र काम कम हुने कलाकार सङ्घको अबको नेतृत्व लिन नवल खड्का र सबिन बास्तोला आफ्नै एजेन्डासहित मैदानमा उत्रिएका त छन् नै, तर कसको पल्ला भरी छ हामी त्यो पनि हेरौँ। अहिलेसम्मको स्थिति हेर्दा सबिन बास्तोलाको भन्दा नवल खड्काको चलचित्र सङ्घमा योगदान बढी देखिन्छ। नवल खड्काले 2057मा सङ्घको सदस्यता लिएका थिए। उनी आजीवन सङ्घको सदस्य रहनेछन् भने सबिन बास्तोला 2047 सालदेखि 53सम्म सङ्घको साधारण सदस्यको रूपमा रहेका थिए। 2053 सालदेखि उनलाई सङ्घ नचाहिने भन्दै सङ्घ छोडेका थिए र अहिले आएर अध्यक्ष पद हत्याउनेकै लागि भए पनि निर्वाचन हुन एक महिना अघि अर्थात् भदौमा उनले सङ्घको सदस्यता लिएका छन्। नवल खड्काले 2057मा सङ्घको साधारण सदस्यता लिइसकेपछि 2062मा उनी एकै पटक सङ्घको सचिवमा चुनिए। त्यस्तै खड्का 2065मा सङ्घको महासचिव बन्न सफल भए भने अहिले 2069मा अध्यक्ष पदको बलियो दावेदारको रूपमा उभिएका छन्। यता सबिन बास्तोलाको भने सङ्घमा त्यति योगदान देखिएको छैन। 2047 सालमा निर्माण भएको चलचित्र चिनोदेखि उनले करिब 18वटा चलचित्रमा काम गरिसकेका छन्। 1000 श्रृङ्खला भन्दा बढी टेलिसिरियलमा अभिनय गरेका छन्, तर पनि उनी सङ्घमा सक्रिय छैनन्। त्यसमाथि अहिलेको कार्यसमितिमा पनि धेरै पदाधिकारीहरूको समर्थन नवल खड्कालाई नै रहेको छ। यी विभिन्न कुरालाई हेर्दा अध्यक्ष पदमा सबिन बास्तोलाको भन्दा नवल खड्काको पल्ला भरी त देखिन्छ, तर निर्वाचन न त हो, रातारात कायपल्ट पनि हुन सक्छ। नपत्याउने खोलाले पनि बगाएको इतिहास हामी सबैले हेर्दै आएको हो। सबैलाई चेतना भया।
चलचित्र समयको गत साता काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच फर्स्ट लुक आउट तथा अडियो विमोचन गरिएको छ। चलचित्रको नाम समय राखिएको छ, तर समय युनिटले आयोजना गरेको अडियो विमोचन कार्यक्रम नै समयमा हुन सकेन। निर्धारित समयभन्दा करिब 1 घण्टा ढिलो सुरु भएको कार्यक्रमको पूर्व तयारी नै फितलो भएकाले कार्यक्रम नै भद्रगोल हुन पुग्यो। त्यति मात्रै होइन, मौसमी मल्लले निर्माण गरेको चलचित्र भनेर धेरैले कौतूहलताका साथ कार्यक्रममा उपस्थिति जनाएका थिए, तर उपस्थित पत्रकार तथा पाहुना त्यति बेला छक्क परे जति बेला सार्वजनिक गरिएका सम्पूर्ण पोस्टर, प्रोमो र साथसाथमा अडियो एल्बमको कभरमा मौसमीका छोरा विक्की मात्र देखा परे। प्रस्तुत छ एक रिपोर्ट।
नायिका मौसमी मल्ल तथा सन्देश श्रेष्ठको संयुक्त लगानीमा निर्माण भएको चलचित्र समयको गत शनिबार फर्स्ट लुक आउट गरिएको छ। यसै चलचित्र मार्फत मौसमी मल्लका छोरा विक्की मल्लले नायकको रूपमा डेब्यू पनि गर्दैछन्। चलचित्रको फर्स्ट लुक आउटसँगै अडियो विमोचन पनि गरियो, तर जति पनि सार्वजनिक गरिएका पोस्टर र प्रोमोहरूदेखि ती सबैमा मौसमीका छोरा विक्की मल्ललाई बढी फोकस गरेको पाइयो। झट्ट हेर्दा चलचित्र नै विक्कीका लागि नै बनेको हो कि भन्ने भान हुन्थ्यो। चलचित्रको नाम समय राखिएको छ। चलचित्रमा समयको महत्त्व दर्शाउन पनि खोजिएको छ, तर चलचित्र युनिटले फर्स्ट लुक आउटकै समयमा समयको महत्त्व नबुझे जस्तो देखिएको छ। फर्स्ट लुक आउट तथा अडियो विमोचन कार्यक्रम निर्धारित समयभन्दा करिब 1 घण्टा ढिलो सुरु भएको थियो। त्यसमाथि पनि कार्यक्रम निकै भद्रगोल नै भएको थियो। कार्यक्रमको पूर्व तयारी फितलो भएकाले कार्यक्रम सोचे अनुरूप सफल हुन सकेन। त्यति मात्र होइन, चलचित्रको फर्स्ट लुक आउट तथा अडियो विमोचन कार्यक्रमका लागि निमन्त्रणा स्वरूप पठाइएको म्यासेज पनि गलत समयमा लेखिएको थियो। निमन्त्रणा स्वरूप पठाइएको म्यासेजमा रातिको 12 बजेको समय लेखिएको थियो। यसरी चलचित्रको नाम समय राखेर समयको महत्त्व नै दर्शाउन खोजेको समय युनिटले नै समयको महत्त्व नबुझेको देखियो। त्यति मात्र होइन, समयको महत्त्व धेरै बुझ्दै आएका र कार्यक्रममा अरू कोही ढिलो पुगे उल्टै गाली गर्ने निर्माता संघका अध्यक्ष राजकुमार राईले पनि समयको कार्यक्रममा समयलाई बुझ्न सकेनन्। उनी पनि ढिला गरी कार्यक्रममा आए। दयाराम दाहालले निर्देशन गरेको चलचित्र समयमा दुई जेनेरेसनको कथालाई प्रस्तुत गर्न खोजिएको छ। चलचित्रमा राजेश हमाल, मौसमी मल्ल, विक्की मल्ल र सुरभि विष्ट मुख्य भूमिकामा रहेका छन्।
असोज 24 गतेसम्मका लागि हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाइएको छ। हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाइएको यो समयमा पनि प्रदर्शनमा आएका नेपाली चलचित्रले कुनै राम्रो परिणाम निकाल्न सकेका छैनन्। गत शुक्रबारदेखि प्रदर्शनमा आएका चलचित्र भिजागल, जय होस्, हेलो प्रकृति र लेटर मध्ये कुनै एकले पनि राम्रो नतिजा निकाल्न सकेनन्। अझ भिजागल र लेटरको कुरा गर्ने हो भने यी दुईको झन दयनीय अवस्था देखिएको छ। भिजागल प्रदर्शनमा आए पनि हलका अधिकांश सिट खाली देखियो भने लेटर हेर्न एकजना पनि दर्शक हलमा नजाँदा हलबाटै लेटर निकाल्नुपर्ने अवस्था देखिएको छ।
असोज 24 सम्मका लागि हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाइएको यो समयमा पनि प्रदर्शनमा आएका नेपाली चलचित्रले खासै राम्रो नतिजा निकाल्न सकेनन्। शुक्रबारदेखि भिसा गर्ल, जय होस्, हेलो प्रकृति र लेटर प्रदर्शनमा त आए, तर कुनै एक चलचित्रले पनि राम्रो नतिजा निकाल्न सकेनन्। आजसम्मको अवस्थामा सबैभन्दा दयनीय अवस्थामा लेटरको देखियो, त्यसपछि भिसा गर्लको अनि हेलो प्रकृतिको, जय होसको भने केही विशेष देखिएको छ। अब कुरा गरौँ लेटरको। लेटर प्रदर्शनमा त आयो, तर लेटर हलसम्म आएको दर्शकले पत्तो नपाएर होला हलले एकजना दर्शक पनि पाएन। काठमाडौँको हिरा रत्न हलमा लेटर र भिसा गर्ल दुईवटा चलचित्र प्रदर्शन भइरहेका छन्, तर प्रदर्शनको पहिलो दिनसम्म लेटर हेर्न एकजना पनि नआएकाले लेटरको पहिलो दिनको सो नै चलेन। लेटर हेर्न दर्शक नआएकाले अब लेटर निकाल्नु पर्ने भएको हामीलाई बताउँदै थिए हिरारत्न हलसँग सम्बन्धित चलचित्र प्राविधिक संघका अध्यक्ष मनोज केसीले। बिचरा लेटर, इमेलको जमानामा लेटर आएर पनि कहाँबाट चल्थ्यो त? त्यस्तै भिसा गर्लको हालत उस्तै हो। हलबाट निकालिहाल्नुपर्ने अवस्था त भएन भिसा गर्लको, तर 95% हलका कुर्सी खाली मात्र भए। सधैँ नेपाली चलचित्र नचल्नुको दोष हिन्दी चलचित्रलाई दिँदै आएका निर्मातालाई यति बुझ्न जरुरी छ कि चलचित्र राम्रो भए दर्शकले नेपाली नै हेर्नेछन्, किनकि यो कुरा चलचित्र लुटले साबित गरिसकेको छ। लुट राम्रै भएका कारण लुटसँगै प्रदर्शनमा आएको हिन्दी चलचित्र अग्निपथ नेपालमा चलेन। अब चलचित्र नै नराम्रो भएपछि हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाए पनि दर्शकले कसरी हेरुन् त? सबैलाई चेतना भए।
यी विभिन्न जानकारीको साथसाथ कार्यक्रम यी पर्दाको निर्धारित समय सकिसकेको छ र कार्यक्रमबाट मैले पनि बिदा माग्नुपर्ने बेला भएको छ। कार्यक्रमप्रति तपाईँको कुनै पनि सल्लाह, सुझाव र प्रतिक्रिया छ भने त्यसको लागि तपाईँले हामीलाई फिडब्याक सेन्ड गर्न सक्नुहुनेछ। फिडब्याकको लागि हाम्रो इमेल एड्रेस रहेको छ eparda@mountaintelevision.com.np, eparda@mountaintelevision.com.np मा तपाईँले हामीलाई फिडब्याक सेन्ड गर्न सक्नुहुनेछ। यतिन्जेल हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँलाई भेट्न अरू कार्यक्रमहरूमा उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म प्रस्तोता किरणलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।